दर्शकबृन्द, दशैको मुखैमा एकै परिवारका 5 जना मान्छे चढेको गाडी एकाएक भिरबाट खस्यो। 3 जनाको घटनास्थलमै छटपटाई छटपटाई ज्यान गयो। गाडी चालक भने गाडीबाट हाम फालेर फरार बने।
टाउको फुटेको छेद विच्छेद अवस्थामै हुनुहुन्थ्यो, हात खुट्टामा नै चोट लागेको, एकदमै धेरै हेर्नै नसकिने अवस्थामा हुनुहुन्थ्यो।
दशैको मुखैमा बिरामी रहेकी आमालाई उपचार गरेर घर फर्काएर लिएर आउने र दशैं राम्रोसँग मनाउने भनेर हिँडेका गाडीमा सवार रहेका 5 जना मध्ये 3 जनाको घटनास्थलमै ज्यान गएको छ भने आफ्नै बिरामी आमालाई उपचारका लागि अस्पताल लाँदै गरेका 2 जना यति बेला सख्त घाइते रहेका छन् भने उनीहरूको यति बेला हस्पिटलमा उपचार भइरहेको छ।
एउटै परिवार या भाइपट्टि खानदानी एउटै भएको चाहिँ सबैजना त्यसैमा आएको भन्ने कुरा छ सर।
हजुर
बित्नु भएको आमा छ, उहाँ चाहिँ हस्पिटल जान लागेको, छोराछोरीले चाहिँ आमालाई हस्पिटल पुर्याउन लागेको भन्ने कुरा छ सर।
हजुर। घटना घटेको थाहा पाइसके पश्चात यति बेला बाफीकोट गाउँपालिकाका अध्यक्ष स्वयं आफै घटनास्थलसम्म आइपुगेका छन्।
यति ठुलो घटना, यति ठुलो दुर्घटना फेरि एउटै परिवारको पर्नुभएको छ, एउटै परिवारभित्रकै पाँचैजना एउटै परिवारबाट पर्नुभएको छ। यसको लागि साह्रै दुखी छु म त, असाध्यै नै। हाम्रो बाफीकोट नै शोकाकुल छ अहिले।
दशैको मुखैमा एकाएक घटेको यो अप्रिय घटनाको बारेमा थाहा पाइसके पश्चात कपुरकोट गाउँपालिका वार्ड नम्बर 3 का वाडा अध्यक्ष र वाडा सदस्य पनि यति बेला यो घटनास्थलसम्म आइपुग्नु भएको छ।
मृतकलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र घाइतेलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
बाटो त्यस्तो अब अप्ठ्यारै भएर घट्ने घटनाहरू अब हरेक कुराहरू थियो भन्ने एउटा कुरा हो। अब त्यसमा चाहिँ कस्तो भइदियो भने यो त अब अहिले बाटो पनि एकदम स्तर उन्नति भइरहेछ, राम्रो भइरहेछ, तर पनि कतिपय कुराहरू अब कति बेला भवितव्यमा पर्ने घटनाहरू कति बेला के पर्छ भन्ने त थाहा हुन्न सर।
हजुर हजुर
अब जे भए पनि दुर्घटना भयो, त्यो प्रति हामी एकदम दुखी नै छौँ।
हजुर। गाडी लडेको यहीँबाट रहेछ नि मा?
हजुर यहीँबाट रहेछ हेर्नु कति तल गएको छ, धेरै तल गएको छ नि गाडी त।
तपाईँको घर चाहिँ कहाँ?
मेरो घर यतै कपुरकोट हो।
कपुरकोट हो।
हजुर, यता म यता गाउँतिर गएको थिएँ, तलतिर राम्री भन्ने ठाउँतिर गएको थिएँ, त्यहीँबाट आउँदैछु।
ए, अहिले यता कहाँबाट आउँदै हुनुहुन्छ? ए, कहाँबाट आउनु भएको, कहाँ जान लागेको गाडी भन्ने सुन्नुभयो हजुरले?
यता रुकुमबाट आउँदै गरेको गाडी घोराइ जाने गाडी भन्ने सुनेको थिएँ मैले। रुकुम पश्चिमतिरको हुनुहुन्छ अरे, अब एउटै परिवारको हो भन्ने सुनेँ मैले पनि।
ए, एउटै परिवारको हुनुहुन्छ अरे?
हजुर एउटै परिवार।
ए, यहाँनिर घटनामा चाहिँ के के कुराहरू थाहा पाउनुभयो हजुरले? यहाँनिर आएपछि तपाईँले के कुरा थाहा पाउनुभयो, कतिजना घाइते हुनुभयो, कतिजना ज्यान गयो भन्ने सुन्नु?
अब मैले यहाँ आएपछि त अब उता रुकुमबाट आउँदै गरेको गाडी घोराइ जाने गाडी हो भन्ने सुनेको थिएँ मैले। अनि गाडीमा 5 जना सवार हुनुहुन्थ्यो अरे।
हजुर हजुर।
त्यसमा चाहिँ अब 3 जना यतै अन the spot घटनास्थलमै मृत्यु भयो भन्ने कुरा सुनेँ। अब 2 जनाको चाहिँ उपचार भइरहेको छ, अब एकजना ऊ चाहिँ के अरे ड्राइभर चाहिँ फरार हुनुहुन्छ भन्ने सुने मैले।
उपचार भइरह्यो। ए, ड्राइभर चाहिँ फरार हुनुहुन्छ, प्रहरीले खोजी गरिरहेछ भन्ने कुराहरू हो।
हजुर सुने। हजुर हजुर त्यही चाहिँ सुने मैले पनि।
भनेपछि अहिले चाहिँ घाइतेहरूको उपचार भइरहेछ।
हजुर उपचार भइरहेको छ यता तुलसीपुर राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ भन्ने सुने मैले। अब खासमा त्यति जानकारी भएन मलाई पनि।
घाइतेहरूको अवस्था र जो मृतक हुनुहुन्छ उहाँहरूको अवस्था के थाहा पाउनु?
अब मृतकहरूको पनि घाँटीमै के अरे टाउकोमा धेरै चोट लागेको थियो, हातखुट्टा अब छेद विच्छेद अवस्थामै हुनुहुन्थ्यो भन्ने सुने मैले। अब कतिजना चाहिँ भिरमा अड्किनु भएको थियो भन्ने सुने मैले। अनि उता घाइतेहरूको पनि हातखुट्टामा चोट लाग्यो, टाउकोमा धेरै गम्भीर चोट लाग्यो भन्ने सुने।
टाउकोहरूमा चोट लाग्यो भन्नुभयो
हजुर टाउको फुटेको छेद विच्छेद अवस्थामै हुनुहुन्थ्यो, हातखुट्टामा नै चोट लागेको, एकदमै धेरै हेर्नै नसकिने अवस्थामा हुनुहुन्थ्यो।
त्यो। अहिले यस्तो दशैं तिहार मुख्यमा छ, यस्तो चाडबाडको बेलामा यस्तो दुःख लाग्ने घटना घट्यो होइन, दशैं मान्ने तिहार मान्ने भन्दै हुनुहुन्थ्यो होला।
हजुर अब यो चाडबाडको मुखमा अब यस्तो दुःखद घटना घट्यो। अब यो अब कसको लापरवाही भन्ने हो, ड्राइभरको लापरवाही हो कि गाडीको अब कसको लापरवाही भन्नु। अब दुःखद, एकदमै दुःखद घटना घट्यो नि चाडबाडको मुखमा। नघटेको भए हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने लाग्थ्यो। अब यही हो घटना भन्ने कतिखेर घट्छ थाहै हुँदैन।
यति बेला रुकुम पश्चिम बाफीकोट गाउँपालिकाका अध्यक्षज्यू नै स्वयं आफै यहाँ घटनास्थलमा आउनुभएको रहेछ। अध्यक्षज्यू कति बेला आउनुभयो?
म करिब करिब बिहान 3:30 बजे यो घटना थाहा पाएँ।
हजुर
थाहा पाइसकेपछि म करिब 4 बजे तल तुलसीपुर पुगेको थिएँ।
हजुर हजुर
म तुलसीपुरमै थिएँ त्यहाँ। त्यसपछि म यहाँ आउँदै गर्दा फेरि दुईजना बिरामी छन् भनेर घाइते छन् भनिसकेपछि म डाक्टर साहबहरूलाई भन्नलाई वहीँ बसेँ।
हजुर।
यहाँबाट घाइते पठाइदिनु भयो। डाक्टर साहबले फर्स्ट एड गरेर उहाँलाई नेपालगञ्ज पठाएर करिब करिब म यहाँ 5:30 बजेतिर म यहाँ पुगेको थिएँ।
अहिले घटनास्थल हेर्नुभयो, घटनास्थलमा के के कुराहरू पाउनुभयो, कसरी घटना घटेको भन्ने विषय त अनुसन्धानकै क्रममा छ, तर पनि हेर्दाखेरि सर्फेस लेभलमा के पाउनुभयो अध्यक्षज्यूले?
हजुर, अब म पनि एक किसिमको ड्राइभर हो, त्यस कारणले म यसलाई कसरी हेर्छु भने दुईवटा मात्र यहाँ फल्छ, या त ब्रेक फेल भयो या चाहिँ ड्राइभर निधायो, यो दुईवटामा एउटा हुनसक्छ।
हजुर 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 हजुर
र ड्राइभरको फेल भयो भन्ने थाहा पाउन बित्तिकै जसले पनि आफू बाँच्न, अर्को भन्दा पनि आफू बाँच्ने मन पराउने भए हुनाले ड्राइभर हाम फाल्यो कि भन्ने त्यसमा छ।
हजुर हजुर
र अर्को ब्रेक फेल भएर पनि आत्तिएर यो घटना घट्यो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर, त्यस्तो पनि देखिया छ।
हजुर
ओके, जस्तो अहिले चाहिँ हजुर आफ्नै गाउँपालिकाको सबैजना पर्नुभयो, को को हुनुहुन्छ?
हजुर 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 हजुर
3 जनाको घटनास्थलमै ज्यान गयो भन्ने कुराहरू आए, को को हुनुहुन्छ उहाँहरू?
हजुर हजुर। उहाँहरू एउटै परिवारमा, नाम ठ्याक्कै फेरि बिर्सेँ मैले।
हजुर
एकजना प्रकाश हुनुहुन्छ, प्रकाश केसी, शशिधर केसी, आमाको नाम के अरे, अनि एकजना आमा हुनुहुन्छ कवि हुनुहुन्छ र दुईजना घाइते, एकजनाको नाम बिमा हुनुहुन्छ भने अर्को भाइको नाम के भन्ने ठगेन्द्र केसी हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरू चाहिँ नेपालगञ्ज उपचारमा हुनुहुन्छ।
हजुर
उहाँ मृतकहरू चाहिँ अहिले भर्खरै शनाखत भयो।
हजुर
अब यहाँ सल्यान सदरमुकाम हाम्रो चाहिँ सल्यानमा पोस्टमार्टमको लागि पठाउँदैछौँ।
हजुर
उताबाट पनि आफ्नै इष्टमित्र सबै आउनु भएको छ। अब दुःखद घटना घट्यो।
हजुर
अब यसमा चाहिँ अब कसरी घट्यो के घट्यो त अब अनुसन्धानको कुरा होला नि भोलि।
हजुर।
तर हाम्रो चाहिँ सरसर्ती हेर्दा चाहिँ यति ठुलो घटना, यति ठुलो दुर्घटना फेरि एउटै परिवारको पर्नुभएको छ, एउटै परिवारभित्रकै पाँचैजना एउटै परिवारबाट पर्नुभएको छ।
ए, सबै एउटै परिवारको हुनुहुन्छ,
हजुर, एउटै परिवारभन्दा पनि भाइ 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 बकालको पर्नुभएको छ।
भाइ बकालको पर्नुभयो।
यसको लागि साह्रै दुःखी छु म त असाध्यै नै। जोस हाम्रो बाफीकोट नै शोकाकुल छ अहिले यो अवस्थामा। अब म पनि अब कसरी व्यक्त गरौँ यो दुःखलाई, व्यक्त गर्ने ठाउँ नै छैन।
हजुर
तर पनि अब सबैले शक्ति सङ्कलन गरौँ र यो परिवारलाई र यो मृतक परिवार, मृतकलाई र हाम्रो चाहिँ जो चाहिँ स्वास्थ्य उपचारको लागि जानुभएको छ उहाँहरूको चाहिँ स्वास्थ्य लाभको कामना हामी सबैले, हामीले मात्रै नभएर तपाईँ हामी सबैले गर्नुपर्छ।
हजुर,
र उहाँहरूको स्वास्थ्य लाभको कामना र यो मृतकहरूको लागि चाहिँ मैले मेरो हृदयदेखि म कसरी चाहिँ गरौँ उहाँहरूको चाहिँ भनौँ न स्वर्गमा बास राम्रो मिलोस्, अब यस्तो घटना चाहिँ अरूलाई नहोस् र उहाँहरूले पनि जे चाहिँ चाहनु भएको थियो त्यो चाहिँ उहाँहरूले पुरा गर्न नसके पनि हामी सबैको साथ समर्थ रहनेछ र हामी पनि सबै शोकाकुल छौँ र शोकाकुल परिवारहरूलाई पनि मेरो तर्फबाट चाहिँ उहाँहरूलाई धेरै धेरै चाहिँ दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई चाहिँ सबैभन्दा पहिलो कुरो त शक्ति, अब शक्ति चाहिएको छ हामीलाई। अब शक्ति चाहिँ सङ्कलन कसरी गर्ने भन्ने कुरामा सबै जाओस् भन्ने छ।
हुन्छ, हस्, धन्यवाद। हस् हस् हस्।
हस्, thank you.
अनि यो रातको समयमा दुर्घटना भएर पनि समयमा उद्धार हुन सकेन, समयमा उद्धार भएको भए बचाउन सकिन्थ्यो भन्ने खालको गुनासो पनि छ आफन्तजनहरूको। यो बारेमा के बुझ्नु भएको छ?
अब यो रातको समयमा भन्दा पनि रातको समयमा दुर्घटना भयो तर जानकारी कसले गर्ने भन्ने कुरा भयो क्या। रातको समयमा त गाडी पनि कमै हिँड्ने गर्छन्, कसैले देखेन पनि होला। र अन्तत मैले के सुनेको छु भने यो कति यथार्थ हो, पछि ड्राइभरले आफैले साउजीलाई चाहिँ फोन गर्नुभयो, जानकारी भएर चाहिँ पछि जानकारीमा आयो भन्ने छ। मैले 3:30 बजे त मैले थाहा पाएको हो। अब यो घटना कति ठ्याक्कै कति बजे घट्यो भन्ने मलाई थाहा छैन। 3:30 बजेदेखि नै हामी चाहिँ सबैले एक अर्काले अर्काले गर्दै गर्दै हामीहरू चाहिँ करिब करिब यति असाध्यै छिटो रेस्क्यु भएको हो यो चाहिँ।